कालीसँग भेट हुन पाइया छ, भेट हुन पाइया छ, फुलको माला लगाउन पाइया छ, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। भेट हुन आइया छ, भेट हुन आइया छ, फुलको माला लगाउन पाइया छ, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे बसम एकछिन दोहोरी गाएर, दोहोरी गाएर, मनी खुसी भेट हुन पाएर, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। दोहोरी गाएर, दोहोरी गाएर, मनी खुसी भेट हुन पाएर, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे अस्मिताको दिलभित्रै पसम कि, दिलभित्रै पसम कि, चुप्प चुप्प मै खाँदै बसम कि, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। दिलभित्रै पसम कि, दिलभित्रै पसम कि, चुप्प चुप्प मै खाँदै बसम कि, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो माया, है फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे तिमीले आँटे भराइमा परम्ला, भराइमा परम्ला, घरको कुरा घरभित्रै गरौँला, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। भराइमा परम्ला, भराइमा परम्ला, घरको कुरा घरभित्रै गरौँला, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे किन खोज्न बस्यै छौ अग्लेर, खोज्यै छौ अग्लेर, देख्यौ कि त मन आउँछ पग्लेर, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। खोज्यै छौ अग्लेर, खोज्यै छौ अग्लेर, देख्यौ कि त मन आउँछ पग्लेर, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो माया, है फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे राजी छु म पिराती लाउन, पिराती लाउन, यति छिट्टै आवेशमा नआउन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। पिराती लाउन, पिराती लाउन, यति छिट्टै आवेशमा नआउन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे फाटेको मन छ भने सिलाउन, छ भने सिलाउन, आतुर छु म ओठमा ओठ मिलाउन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। छ भने सिलाउन, छ भने सिलाउन, आतुर छु म ओठमा ओठ मिलाउन, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो माया, है फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे अब मैले भनम र कति भो, भनम र कति भो, लौ न सन्दीप अब त अति भो, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले। भनम र कति भो, भनम र कति लौ न सन्दीप अब त अति भो, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे सारा कालो मायाको बस्ती त, मायाको बस्ती त, अति भसी हुने हो मस्ती त, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, मायाको बस्ती त, मायाको बस्ती त, अति भसी हुने हो मस्ती त, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो माया, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे आफन्त नि टाटाडा बन्लान्, टाटाडा बन्लान्, देख्ने अनि सुन्नेले के भन्लान्, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, टाटाडा बन्लान्, टाटाडा बन्लान्, देख्ने अनि सुन्नेले के भन्लान्, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे भन्ने छैनन् अमृतलाई बिख गरे, अमृतलाई बिख गरे, आफ्नै रहेछन् जे गरे ठिक गरे, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, अमृतलाई बिख गरे, अमृतलाई बिख गरे, आफ्नै रहेछन् जे गरे ठिक गरे, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो माया, हाय फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे हामीले मात्रै भनेर कहाँ हुन्छ, भनेर कहाँ हुन्छ, के भन्ने छन् कमेन्टमा थाहा हुन्छ, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, भनेर कहाँ हुन्छ, भनेर कहाँ हुन्छ, के भन्ने छन् कमेन्टमा थाहा हुन्छ, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
हे अस्मिता र सन्दीप झरेछन्, दर्शकले है सन्दीप झरेछन्, कस्तो राम्रो रमाइलो गरेछन्, फुलको छायाले, फुलको छायाले
मलाई बिगार्यो तिम्रो मायाले,
सन्दीप झरेछन्, सन्दीप झरेछन्, कस्तो राम्रो रमाइलो
गरेछन्, फुलको छायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले, फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले।
एकदमै मिठो, एकदमै रमाइलो। अझ दोहोरी त अब यसै राम्रो हुन्छ, मलाई थाहा थियो सन्दीप दाईको दोहोरी यसै राम्रो हुन्छ। अस्मिताले पनि मिठो गाउनुहुन्छ, मिठो गाइदिनु भयो, धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ सन्दीप दाई, जसले अहिलेसम्म हेरेर बस्नुभयो, तपाईँलाई यति सपोर्ट गर्नुभयो, लालुमाईको दिनसम्म आइरहँदा पनि निरन्तर सपोर्ट गर्नुभयो, होइन, के भन्न चाहनुहुन्छ दर्शक?
म दर्शक श्रोतालाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने लालुमाईले जसरी माया गर्नुभएको छ आजको यो इन्टरभ्यूलाई पनि त्यसै गरी माया गरिदिनु होला। र हामीले गाउने क्रममा यो जस्ट मेरो अस्मिता बहिनी हो, तर यसलाई अन्यथा लिनु नै छैन, संयोगवश गीतमा मिल्न जान्छ। मैले लास्टमा भनेको पनि छु, अस्मिता र सन्दीप झरेछन्, कस्तो राम्रो रमाइलो गरेछन् भने पक्कै दर्शक श्रोताले भन्नुहुनेछ। यसलाई गाली होइन तालीको वर्षा आओस्, यही भन्न चाहन्छु। र मलाई आज यसरी बोल्ने अवसर विशेष यो 15औँ कालिका अवार्ड भइरहँदा र हामीले अवार्ड पाइरहँदा अस्मिता र मलाई सँगै राखेर एउटा अन्तर्वार्ता दिने माहौल मिलाउनु हुने हाम्रो शक्ति भाइ लगायत एज होल टिम जति हुनुहुन्छ सबैको मलाई नाम यकिन भएन, माफी चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै धन्यवाद दाइ। अस्मिता के भन्न चाहनुहुन्छ, सन्दीप दाईसँग यसरी आडमा उभिएर गाउने अवसर
त्यही भन्न लागिरहेको थिएँ है, मेरो भाग्य हो, म संयोग के भनौँ है, दाईसँग अब हामीभन्दा धेरै अग्रज दाई हुनुहुन्छ, उहाँसँग इन्टरभ्यू लिएर सँगै बसेर इन्टरभ्यू दिन पाउनु नै मेरो भाग्य हो। सायद मेरो यो इन्टरभ्यू नि पहिलो हो, पहिलो हो,
पहिलो इन्टरभ्यूमा
तर यो कुरा चाहिँ मैले शक्तिलाई पहिले भनिरहेको थिएँ, अस्मितासँग
सबै थोक पहिलो भएर
एकदम
मैले इन्टरभ्यूसँग बसेर लिन मन छ भनेर, किनभने मलाई मन पर्थ्यो त्यसैले।
एकदमै एकदमै
हाम्रो इन्टरभ्यू हेरेर बस्नुभएको छ। सबैलाई धन्यवाद, हेरिदिनु भयो, सुनिदिनु भयो, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र फेरि फेरि पनि दोहोरी लिएर नयाँ नयाँ गीतहरू लिएर जोडिनेछु।
एकदम। तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ सन्दीप दाई कस्तो लाग्छ?
मलाई एकदमै राम्रो लाग्छ कि मलाई दाइले अघि त्यस्तै कुरा गर्नुभएको थियो, म एकदमै ठुलो हो भन्नुभएको थियो है, तर मैले त्यो चाहिँ अलि नसोचेको पाएँ।
होइन, त्यो उसले भन्न चाहेन र मेरो एजको हिसाबले चाहिँ बहिनीसँग म आधीको फरक छु होला जस्तो मलाई लाग्छ।
त्यही मलाई यति उ लाग्यो क्या, मैले अचम्म लाग्यो, मलाई सोचेकै थिएन।
र यदि आधी उमेर भए तापनि सायद दर्शक श्रोताले चाहिँ 2-4 वर्षको फरक छ भनेर ठान्नुहुन्छ होला।
फिल गर्नुभयो?
ए त्यही के म दङ खाएँ भने अघि यहाँ इन्टरभ्यूभन्दा बाहिर कुरा भएको थियो है, अनि यसो बुझ्दाखेरि मैले सोचेकै थिइनँ, त्यो त सरप्राइज भयो।
मलाई चाहिँ थाहा थियो, फेरि मलाई चाहिँ थाहा थियो, म सन्दीप दाईको घरमै पनि पुगेको छु, दाईसँग नजिकको रिलेसन पनि छ।
शक्तिलाई मैले पहिले भनिसकेको थिएँ किनभने
अब लास्टमा अन्तिममा एउटा कुरा सोध्न चाहन्छु, लालुमै जस्तै गीत अब कहिले सुन्न पाउने दर्शकले सन्दीप न्यौपानेको?
यो कुरा एकदमै राम्रो कुरा सोध्नु भएको छ, किनभने मैले के चाहन्छु भने मैले जुन लालुमै गरिसके पछाडि अब ममा एकदमै थप जिम्मेवारी थपिएको छ।
हो एकदमै
दर्शक श्रोताले सन्दीप न्यौपानेको गीत लालुमैभन्दा राम्रो आउनुपर्छ भनेर जो चाहिँ आशावादी हुनुहुन्छ, आशा गरिराख्नु भएको छ।
हो।
त्यसैले मैले निराशामा परिणत गराउन चाहन्न। सो लाग्छ एक वर्षकै पिरियडमा जुन दिनमा मैले गीत रिलिज गरेको थिएँ र आज मैले अहिलेसम्म भनेको पनि छैन इन्टरभ्यूहरूमा, र मैले आज भन्न पनि चाहेँ, फागुन 2 गते मेरो गीत रिलिज भएको थियो, त्यही डेटमा त्यही टिमसँगै फेरि पनि लालुमै 2 चाहिँ भन्दिनँ, कुनै पनि गीत आउँछ, यो धैर्य गरेर बसिदिनु होला र लालुमैले जस्तै आउँदै गरेको गीतलाई पनि पक्कै मन पराइदिनु हुनेछ, मैले यही आशा लिएको छु।
एकदमै एकदमै। आज यो नयाँ कुरा पनि थाहा पाइयो यो इन्टरभ्यू मार्फत। एकदमै धेरै धेरै धन्यवाद सन्दीप दाई, अस्मितालाई। त्यसै गरी बधाई पनि, यो अवार्ड आफैमा सम्मानीय अवार्ड तपाईँले हात पार्नु भएको छ, उत्कृष्ट गायकको अवार्ड, त्यसै गरी स्थानीय उत्कृष्ट गायिकाको अवार्ड हात पार्नु भएको छ। दुवैजनालाई बधाई। यतिन्जेल भिडियो हेरेर बस्दिनु हुने दर्शकहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिदिनु होला, लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला यो भिडियो। तपाईँले पहिलोपटक यो जोडी देख्नुभएको छ, नयाँ जोडी, फ्रेस पनि लाग्न सक्छ यो इन्टरभ्यू। सबैले हेरिदिनु भयो, सबैलाई धन्यवाद र छुट्यौँ पनि है त। एकदम बाई बाई।